सम्पूर्णमा जय गोर्खा। आज 18 जनवरी 2026 को दिन, आइतबारको दिन, कन्सर्न युथ अफ हिल्सको हाम्रो भाइ कुन्दन मुखियाले आज जिटिए अधीनस्थ क्षेत्रभित्र जुन प्रकारको यहाँनिर जुवाको यो प्रचलन अत्यधिक बढेर गएको छ, यो जुन आज ग्याम्बलिङहरू चारैतिर फैलेर गइरहेको छ। अब माध्यमिक परीक्षा पनि अब यो एक डेढ हप्ताको बादमा एउटा बोर्डको परीक्षा रहेको छ र यही ग्याम्बलिङहरू चाहिँ अब हुनु हुँदैन, होइन? जुन कुराले समाजमा विकृति ल्याउँछ, नानीहरूमा मन भट्काउने यो प्रकारको जुन विकृति छ है, यसले जुन समाजलाई नराम्रो दिशातर्फ लगिरहेको छ, यसको विरुद्धमा चाहिँ आज चौरस्तामा अनसन बस्ने भनेर मैले सामाजिक सञ्जालमा थाहा पाए पश्चात म कुन्दन मुखिया भाइलाई एकदमै पूर्ण रूपमा समर्थन गर्दछु। म अलिक दिन बाहिर रहेको कारणले गर्दाखेरि म यसमा सहभागिता जनाउन सकिनँ, तर यदि म दार्जिलिङमा उपस्थित भए अवश्य नै भाइलाई म त्यहाँनिर फिजिकल्ली प्रेजेन्ट भएर म भाइसँगै म साथ हुने थिएँ, होइन? तर मेरो अलिकति यहाँनिर घरको एकजना मेरो परिवार बिमारी रहेको कारणले गर्दाखेरि म बाहिर रहेको छु। तर म भन्न चाहन्छु, सम्पूर्ण युवाहरू जति पनि हुनुहुन्छ, जतिजनाले सुन्नुभएको छ, तपाईँहरू फेसबुकदेखि बाहिर उत्रिएर सामाजिक सञ्जालको कमेन्ट सेक्सनदेखि र पोस्टहरूदेखि बाहिर निक्लेर उहाँलाई पूर्ण रूपमा सहयोग गरिदिनुहोस्, होइन? किनभने यो एकदमै जरुरी हो। किनभने हामीले देखिरहेका छौँ, स्कुल प्रिमाइसेसहरूभित्र गभर्मेन्टले अलरेडी नोटिफिकेसन गरेको छ कि स्कुल प्रिमाइसेसभित्र त कुनै पनि प्रकारको ग्याम्बलिङ हुनु हुँदैन भनेर। र हामीले यस विषयमा पहिला पनि मैले कुन्दन भाइसँग चर्चा गरेर यस विषयमा पनि हामीले कुछ गर्नुपर्छ भनेर सरसल्लाह त हुँदाहुँदै, तर हाम्रो यो जुन चाहिँ अवधि शिक्षक नियुक्तिको विषयमा हामी लागि परेकोले यसलाई अलिकति हामीले पन्छाएका थियौँ। दार्जिलिङ गभर्मेन्ट हाई स्कुलको ग्राउन्डमा पनि र यो धेरैवटा स्कुलहरूको प्रिमाइसेसहरूभित्र त यो प्रकारको विदाउट एनी यो कसको पर्मिसनबाट चाहिँ गर्दैछ, यो थानाबाट पर्मिसन पाउँदैछ कि होइन, यो तपाईँको स्कुलको डिआई अफिसबाट पर्मिसन पाउँदैछ कि स्कुलको म्यानेजिङ कमिटीबाट पर्मिसन पाउँदैछ कि या प्रिन्सिपल हेडमास्टरहरूले नै यसलाई पर्मिसन दिँदैछ। यसको चाहिँ एकदमै हामी हुनसक्छ हामी अब यो हामी सरसल्लाह गर्दैछौँ, होइन, यसलाई कुन प्रकारले हुन्छ, हामी यसलाई अवश्य नै हामी यसको निम्ति यसको विरुद्धमा हामी पहल गर्नेछौँ। यो एकदमै राम्रो कुरा होइन। हामी जति पनि कन्टेन्ट क्रिएटरहरू छ, होइन, युट्युबर भ्लगरहरू छ, म भन्न चाहन्छु तपाईँहरूले पनि यस्तो समाजलाई विकृति गराउने कुरा, घर बिगार्ने कुरा, होइन, लाई चाहिँ तपाईँहरूले प्रमोट नगरिदिनुहोस् तपाईँको सामाजिक सञ्जालमा, होइन। भोलिको दिनमा तपाईँकै घरको नानीहरू यदि यो तपाईँको हौसीदेखि सुरु भएर तपाईँको क्यासिनोतिर ग्याम्बलिङहरू गर्नु गयो भने भोलिको दिनमा धेरैवटा यस्तो घटनाहरू छ जहाँ चाहिँ घर प्रपर्टीहरू बेचेर पनि ग्याम्बलिङमा पैसा हालेर दाउ हालेर हो धेरैवटा नाङ्गोजार भएको मानिसहरू पनि हाम्रो समाजमा बस्छन्। यस्तो टाइपको विकृतिलाई हामीले कुनै पनि हदमा उयो प्रमोसन गर्नु हुँदैन। र म जिटिए क्षेत्रीय प्रशासन लगायत दार्जिलिङको डिस्ट्रिक्ट मेजिस्ट्रेट र पुलिसको एसपीलाई पनि म आह्वान गर्न चाहन्छु, यो कुन्दन भाइको जुन डिमान्ड छ यो एकदमै सैद्धान्तिक र संवैधानिक डिमान्ड हो। उसले जुन कुरा गभर्मेन्टले इम्प्लाइ गर्नुपर्ने रुल्सलाई उसले यहाँनिर हुनुपर्छ भनेर एउटा डिमान्ड गर्दैछ एउटा सचेत युवाको हैसियतले, र तपाईँहरूले पनि उहाँलाई एकदम साथ दिनुपर्छ। र यो जुन चाहिँ यो एउटा कुप्रथा हाम्रो समाजमा एकदमै बेसी फैलेर जाँदैछ, होइन, विशेष गरी यो बोर्ड इक्जामको टाइममा, यसलाई चाहिँ रोकिदिनुहोस्। नभएदेखि हामी अब यसको निम्ति के त कुन प्रकारले पहल गर्नुपर्ने, होइन, यो एउटा राम्रो दिशातर्फबाट भएर जाओस् र कुनै पनि हामीले यसको विरुद्धमा नराम्रो कदमहरू उठाउनु नपरोस्, होइन, नराम्रो कानुनी लडाइँहरू एकरो केसहरू गर्नु नपरिरहोस्, होइन। नभएदेखि हामी अवश्य पनि यसको विरुद्धमा पनि हामी कानुनी लडाइँ लड्नेछौँ भन्दै म सम्पूर्ण जनताहरूलाई आह्वान गर्न चाहन्छु, होइन। आज हाम्रो समाज कतातिर ढल्किरहेको छ, हाम्रो जाति कतातिर कुदिरहेको छ, यो तपाईँहरूले देखिरहनु भएको छ र यसलाई त एकदम गम्भीरतापूर्वक तपाईँहरूले चाहिँ चिन्तन मनन गरेर यस विषयलाई त एकदमै आज जुन कुन्दन भाइले यो अनसन बस्दैछ, यो चाहिँ तपाईँहरूले एकदमै कुनै पनि हालतले चाहिँ यसलाई त समर्थन गरिदिनुहोस् भनेर म एकदमै आन्तरिक हृदयबाट चाहिँ आह्वान गर्न चाहन्छु।